सबै त दिइसक्यो, भारतको सबै बनिसक्यो।
यो त सामान्य कुरा हो। भारतको महिलाको विवाह नेपालमा हुन्छ, नेपालको महिलाको विवाह भारतमा हुन्छ।
नेपालमा माइतीमा छ, त्यसैले मेरो फारम मुजाएको छैन।
हामी यहीँ बस्छौँ। मेरो त पुरै परिवार तहस नहस हुन्छ। हामीलाई कहाँ पठाउने?
हम इस समय जोगबनी में।
हामी अहिले जोगबनीमा छौँ। यो भारत नेपालको हामी पुगेको तीनवटा सिमानाका मध्येको एक हो। नेपालसँग सिमाना जोडिएका बिहारका गाउँहरूमा हामीले भारतका परिवारमा विवाह भएका धेरै नेपाली महिलाहरूलाई भेट्यौँ। उनीहरू यहाँ धेरै वर्ष या भनौँ दशकौंदेखि यहाँ छन्, श्रीमती, आमा र मतदाता बनेर। नागरिकताको विषयमा प्रश्न उठ्नु संवेदनशील विषय हो। यो रिपोर्टका लागि बीबीसीसँग कुरा गर्ने महिलाहरूको पहिचान हामीले गोप्य राख्नेछौँ।
भोट दिइरहेको छु धेरै वर्षदेखि। पहिला त केही खोज्दैनथे, अहिले त मानिसहरू आएर सबै कागजपत्र खोज्छन्।
तपाईँको बुहारी पनि नेपालको हो, उनको लागि के के कागजपत्र बनाउनुहुन्छ?
पहिला त आधार कार्ड बनाउनु पर्छ, त्यसपछि बिस्तारै भोटर कार्ड बन्छ अनि रासन कार्ड बन्छ।
उहाँको भोटर कार्ड बनाइदिनुहुन्छ?
बनाइदिन्छु। मेरो बन्छ भने उसको किन बन्दैन? म लुकेर आएको हो र बिहे गरेर आएको हो, त्यसैले किन डराउनु मलाई दिँदैन भनेर। सरकारी सुविधा त मैले पाउनुपर्छ, किनकि मलाई त बिहे गरेर ल्याएको होइन र। सरकारले पनि नेपालबाट बिहे गरेर ल्याउन रोकेको त छैन।
यी महिलाहरूसँग यहाँको आधार कार्ड, रासन कार्ड र भोटर कार्ड पनि छ।
आधार कार्ड बनिहाल्छ, भोटमा नाम राख्ने पनि भइहाल्छ। पहिलेको भोटर कार्ड पनि बनिसकेको छ, खाता पनि खुलिसकेको छ, रासन कार्ड पनि बनिसकेको नै छ, रासन पनि पाइरहेकी छु।
तर अब बिहारमा चुनाव आयोगको आदेश अनुसार चलिरहेको मतदाता सूचीको विशेष गहन संशोधनका कारण यी नेपाली महिलाहरूको मनमा प्रश्न उठेको छ कि उनीहरूलाई विदेशी त भनिने होइन?
धेरै प्रश्नहरू छन्। यदि नाम हटाइयो भने हामी कहाँ जाने? परिवार, बच्चा कहाँ बस्ने? हामी कहाँ जाने?
हामी यही देशको नागरिक हौँ। भोट दिनु हाम्रो अधिकार हो। म पनि यही भन्न चाहन्छु, यो मेरो अधिकार मसँग नखोज्नुहोला।
अब यहीँको पहिचान पत्र, आधार कार्ड सबै यहीँको छ। यहीँ नै बस्न चाहन्छु नि।
बिहारको नेपालसँग झण्डै 600 किलोमिटरको खुला सिमाना छ। दुवैतिरका परिवारहरूको आपसी पारिवारिक सम्बन्ध छ। दुवैतर्फ विवाह हुन्छ। नेपालका हजारौं छोरीहरूको विवाह भारतमा भएको छ।
हरेक ठाउँ सहरबाट बिहे भएको छ। नेपाल र भारतबीच आदान प्रदान छ। जो यहाँ बुहारी बनेर आउँछन्, भारतकै बुहारी बनेर बस्छन्, ऊ कहाँ जाने? भोट त सरकारलाई नै दिने त हो नि। छानबिन गर्ने त सरकारको काम हो, त सरकारले गरोस्। पहिलेदेखि हामी यहाँ छौँ, भाइचाराको सम्बन्ध छ, हामी यहीँ बस्छौँ।
नेपाल र भारतमा रोटीबेटीको नाता छ। यहाँका छोरीहरू उता जान्छन्, उताका छोरीहरू यता आउँछन्। मेरी बहिनी छ जसको नेपालमा बिहे भएको छ। मेरो इलाकामा नेपालबाट आएकाहरू धेरै छन्।
एसआईआर प्रक्रियाका अनुसार जो मतदाताहरूको नाम 2003 को मतदाता सूचीमा छैन, उनीहरूले आफूलाई भारतीय नागरिक साबित गर्न पासपोर्ट, आवासीय प्रमाणपत्र, जन्म प्रमाणपत्र वा मेट्रिक सर्टिफिकेट जस्ता 11वटा प्रमाणपत्र मध्येका कुनै एक प्रमाणपत्र पेश गर्नुपर्नेछ। आधार कार्ड, भोटर आईडी वा रासन कार्डलाई प्रमाण मानिने छैन।
अहिले छानबिन चल्दैछ। कसैले भन्छ आमा बुबाको नागरिकता चाहिन्छ, मैले त्यो पनि ल्याएर राखेकी छु, जरुरी पर्यो भने त्यो पनि दिन्छु।
जो नेपालको हो उसलाई भारतमा बस्न नदिने, भारतको 2003 को भोटर लिस्ट मागिरहेको छ। हाम्रो त छैन, नेपालको छ बुवाको। नेपालको लिने भए म दिन्छु।
बीबीसीले यस्ता दर्जनौं महिलाहरूसँग कुराकानी गर्यो जो विवाहपछि भारतीय परिवार र समाजको हिस्सा बनेका छन्, तर उनीहरू कसैलाई पनि भारतको नागरिकता कानूनको बारेमा जानकारी छैन।
भारतको नागरिकता त त्यही आधार कार्ड होइन र?
बीएम कार्यालयमा आवेदन दिनुपर्छ। कहिले दिएको छ?
छैन।
तपाईले सधैँ भोट दिनुहुन्छ?
6-7 वर्षदेखि भोट त दिइरहेकी छु।
भारतको नागरिकता लिनुपर्छ भनेर थाहा छ तपाईलाई?
छैन।
अहिले जरुरी पर्दैछ?
अहिले जरुरी हुँदैछ।
भारतको नागरिकताको कानुनको बारेमा थाहा छ?
थाहा छैन। जस्तो प्रमाण माग्नुहुन्छ म ल्याएर दिन्छु। मसँग जे छ त्यो दिन्छु, नभएको त दिन सक्दिनँ। यो त सामान्य कुरा हो। इन्डियाको महिलाहरूको बिहे नेपालमा हुन्छ, नेपालको पनि महिलाहरूको बिहे इन्डियामा हुन्छ।
यस कानुन अन्तर्गत भारतमा बिहे भएको महिला यदि बिहेपछि लगातार 7 वर्षसम्म भारतमा नै बसिरहेको हो भने मात्र नागरिकताको लागि आवेदन दिन मिल्छ। हामीले यस्ता महिलाहरूलाई पनि भेट्यौं जसको गणनाको फारम जुन 24 सम्म पनि बुझाइएको थिएन।
नेपालमा माइतीमा छ, त्यसैले मेरो फारम बुझाइएन। मेरो आधार कार्ड छ, सबै थोक छ, भोटर कार्ड छ, प्यान कार्ड छ, सबै छ। नेपालकी छोरी हुँ, त्यसैले भएन।
उनीहरूमध्ये एकजनाको फारम बीबीसीको अगाडि स्वीकृत गरियो। लामो समयदेखि भारतीय समाजको हिस्सा बनेका भारतका नेपाली बुहारीहरूसँग नागरिकताको प्रमाण माग्नु भनेको उनीहरूको अस्तित्व र पहिचानमाथि प्रश्न गरे जस्तो लागेको छ।
हामी कतै जान्नौँ। देश आफ्नो, परिवार आफ्नो, बच्चाको लागि यहीँ बस्छौँ। अब हामी नेपालको होइन, यहीँका हौँ। नेपालबाट बिहे गरेर आएका जति पनि बुहारीहरू छन् यहीँ बस्ने हो।
यहीँ बसेपछि यहीँको बन्नु पर्यो। नेपाल जान्छौँ र मेरो नाम हट्यो भने मेरो केही पनि भेटिँदैन। मेरो बच्चाको पनि भविष्य खराब हुन्छ, कतै पढ्न लेख्न पनि पाउँदैनन्।
जे जस्तो भए पनि हामीलाई स्वीकार गर्नुहोस्। हामी नेपालबाट भएर के भयो त? हामी त अब भारतमा नै बस्ने हौँ। स्वीकार गर्नुहोस् र हामीलाई भोटर कार्ड बनाएर दिनुहोस् र नागरिककै रूपमा स्वीकार गर्नुहोस्।
एसआईआर को प्रक्रिया अब पूरा भएको छ। यी महिलाहरूलाई उनीहरूको नाम मतदाता सूचीमा छ वा छैन भनेर 1 अगस्तपछि मात्र थाहा हुन्छ। किशनगञ्जका जिल्ला अधिकारी विशाल राज सिंहले बीबीसीलाई बताए अनुसार नेपाली महिलाहरूको फारम स्वीकार गरिएको छ, तर यसबारे अब के गर्ने भनेर निर्वाचन आयोगको दिशानिर्देशनपछि मात्र थाहा हुन्छ। एकतर्फ बिहार आगामी विधानसभा चुनावको तयारी गर्दैछ, अर्कोतर्फ एसआईआर को यस प्रक्रियाले चुनावी निष्पक्षता र लोकतान्त्रिक समावेशिताको प्रश्न खडा गरेको छ। नेपालदेखि आएर भारतमा विवाह गर्ने महिलाका लागि यो केवल भोट दिन पाउने अधिकारको मुद्दा होइन, यो मुद्दा कानुनी रूपमा भारतीय नागरिक बन्न पाउने पहिचानसँग पनि जोडिएको छ।
भारतमा उसलाई ल्याएपछि भारत सरकारलाई भोट दिएपछि त सरकारको मान्छे बनिन्छ। भोट दिने पहिचान पत्र दिएपछि ऊ भारतको हो भन्ने हुन्छ।
बुहारी नेपालदेखि ल्याउँ वा कहीँबाट ल्याउँ, उसको प्रमाणपत्र त यहीँको हुनु पर्यो नि। किन नबन्ने? मेरो बन्यो भने बुहारीको पनि बन्नुपर्छ।
एसआईआरलाई लिएर सुप्रिम कोर्टमा पनि सुनवाई जारी छ। हाललाई नेपालदेखि बिहार आएर विवाह गर्ने हजारौं महिलालाई यो आशा छ कि उनीहरूको आवाज पनि सुनिनेछ। दीपक जसरोटियाका साथ दिलनवाज पासा, बीबीसी, जोगबनी, बिहार।